असारको 15 गतेको यो परम पवित्र अनि यो पावन दिनबाट करिब करिब 7वटा राशिहरूको जीवनहरूमा उतार चढाव हुँदैछ। धन सम्पत्ति मान ऐश्वर्यदेखि लिएर स्त्री सुखहरू, प्रेममा सफलताहरू प्राप्ति गर्नेदेखि लिएर विदेशको यात्राहरूसम्म प्राप्ति गर्ने विशेष शुभाशुभ योग प्राप्ति हुँदैछ। यिनीहरूको भाग्य एकाएक चम्किँदैछ र विशेष गरेर धनको क्षेत्रहरूमा यिनीहरूलाई चमत्कार प्राप्ति हुँदैछ। किनकि शुक्र ग्रहले आफ्नो पूर्व राशि मेष राशिलाई छोडेर स्त्री राशि, सौम्य राशि, शुभ राशि, स्वगृही राशि वृष राशिमा भने असारको 15 गते परिवर्तन गर्दैछन् र 15 गते परिवर्तन गरे पश्चात भने 7वटा राशिहरूलाई भने विशेष शुभ फल प्राप्ति हुँदैछ। यिनीहरू सफलतामा लम्किने अनि भाग्यलाई सूर्य जस्तै चम्काउन पनि विशेष गरेर सक्नेछन् भने अनि रहेका बाँकी 5वटा राशिहरूका लागि केही चुनौती रहेको छ। करिब करिब रहनेछ श्रावणको 10 गतेसम्मको समय अवधि भने विशेष गरेर जुन शुक्रदेव भने वृष राशिमा नै रहनेछन् र त्यो समयसम्म भने विशेष गरेर यिनीहरूमा सफलता प्राप्ति हुँदैछ। त ती कुन कुन राशि रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। शुक्र ग्रह भनेको स्त्री कारक, स्त्रीलाई लक्ष्मीको रूप भनिएको छ र त्यसैले लक्ष्मी माता की जय लेख्दाखेरि शुक्रको कृपा, आशीर्वाद अनि अनुकम्पा भने तपाईमाथि बर्सिरहनेछ। त मित्रवर्गहरू, यो कुराहरू तपाईले विशेष गरेर गर्दै जानुहोला भन्दै र तपाईलाई विशेष गरेर राशिलाई सुरु गर्नुभन्दा पहिले शुक्रबाट हेरिने केही महत्त्वपूर्ण विषयवस्तुहरूलाई म चर्चा गर्न जाँदैछु। शुक्र भनेका हाम्रो जीवनमा प्राप्ति गर्ने स्त्री सुखहरू प्राप्ति गर्ने, जहाँ जहाँ हाम्रो जुन लग्जरी क्षेत्रहरू जुन रहेको छ, जहाँ जहाँ हाम्रो सुख क्षेत्र रहेको छ, जहाँ जहाँ हाम्रो धन रहेको छ, धनको कारोबार रहेको छ, विदेश क्षेत्र रहेको छ र हाम्रो जहाँ जुनसुकै स्थानमा पनि स्त्रीहरूबाट प्राप्ति गर्नुपर्ने प्रेम जहाँ जहाँ जोडिएको छ यो ठाउँहरूमा भने विशेष शुक्रले प्रतिनिधित्व गर्ने गर्दछन् अथवा शुक्र प्रबल रहने गर्दछन्। र यी शुक्र प्रवेश गर्दै गर्दाखेरि अब पहिलो जुन राशि रहेको छ मित्रवर्गहरू, मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त मित्रवर्गहरू? जुन शुक्रको गोचरीय फल अथवा राशि परिवर्तन, शुक्रले जुन मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि सुखम धन प्राप्ति भन्ने फल रहेको छ। द्वितीय भावमा परिवर्तन गर्दैछन्, तपाईमाथि सुख प्राप्ति हुँदैछ, केही रोकिएका कामहरू बन्दैछन् अथवा काममा अग्रसर बन्ने, अगाडि बढ्न सक्ने एउटा प्रेरणा, एउटा शक्ति अनि सामर्थ्य भने अवश्यमेव तपाईमाथि प्राप्ति हुनेछ। र धन प्राप्तिका मार्गहरू विशेष गरेर बन्नेछन्। लटरी भयो, चिट्ठाहरू तपाईँको लागि विशेष गरेर पर्ने सम्भावनाको योग विशेष गरेर देखिएको छ। शुक्र किनकि धनभावमा गएर बसेका छन्, स्त्रीको कारणले गर्दा धन प्राप्ति गर्न सक्ने, प्रेममा सफलता प्राप्ति गर्न सक्ने जस्ता तमाम विषयवस्तुहरूले भने मेष राशिको जीवनलाई नै परिवर्तन गरिदिनेछ मित्रवर्गहरू जुन वृष राशिमा शुक्रदेव हुँदै गर्दाखेरि। अब विचार गरौँ वृष राशि। वृष राशि आफ्नै राशिमा भएर जुन सुख अनि शत्रुबाट नाश प्राप्ति हुँदैछ, सुख पनि जीवनहरूमा सुख पनि प्राप्ति हुने गर्दछ र तपाईको प्रगति, ईर्ष्या र तपाईले गरेको प्रगति देखेर जो रिस गर्ने थिए, डाहा गर्ने व्यक्तिहरू थिए, तिनीहरू विशेष गरेर नासिँदैछन् भन्ने कुराहरू पनि रहेको छ। विशेष गरेर शत्रुनाशक योगदेखि लिएर जीवनमा सफलता प्राप्ति र जीवनमा धन प्राप्तिका बाटो, धन प्राप्तिका मार्गहरू विशेष गरेर बन्दछ भनेर भनिएको छ। वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विलासिता क्षेत्रहरूमा, विदेश क्षेत्रहरूमा, शैक्षिक क्षेत्रहरूमा विशेष गरेर सफलता दिलाउने योग बनिरहेको छ। धन आदिहरूको लाभ प्राप्ति गर्ने, सुनमा सुगन्ध, लाभमा लाभान्वित हुन सक्ने, सूर्यको जस्तै तेज, शुक्रको जस्तै त्यो कृति, शुक्रको जस्तै त्यो आत्मीयपन, शुक्रको जस्तै त्यो ज्ञान र शुक्रको जस्तै त्यो बुद्धि तपाईमा आलोकित हुने समय बनिरहेको छ। विशेष गरेर मिथुन राशि भएका व्यक्तिलाई पनि विशेष गरेर शुभ आशीर्वाद प्राप्ति हुने, लाभै लाभ प्राप्तिका विशेष मार्गहरू विशेष गरेर बनिरहेका छन्। मिथुन राशिको पनि एकाएक परिवर्तन हुँदैछ। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले सतर्क रहनुहोला, सावधानी रहनुहोला। यदि प्रेममा धोका खाएको व्यक्ति हुनुहुन्छ, रिलेसनसिपमा भर्खरै लागिरहनु भएको व्यक्ति छ भने अवश्यमेव तपाईँको प्रेममा छुट्न सक्नुहुन्छ यो समय अवधि भने। विशेष गरेर जुन तनावकारीदेखि लिएर अलगावकारी समय विशेष गरेर रहेको छ। दुःखम धनागमन भन्ने फल रहेको छ। जीवनहरूमा दुःख प्राप्ति गर्ने, सुखको लागि धेरै दौडियो, दौड गरियो, धूप गरियो, मिहिनेत गरियो, सङ्घर्ष गरियो र अन्तिममा भने त्यसको परिणाम भने धोकामा परिणत हुने स्थिति भने कर्कट राशि भएका व्यक्तिलाई विशेष गरेर रहन्छ। कारोबार क्षेत्रहरू, धनका क्षेत्रहरू यो समयमा कारोबार नगर्नुहोला। धन दिएका व्यक्तिहरूसँग झै झगडा र वाद विवाद भन्दा केही पनि नरहन सक्छ। त्यसैले कर्कट राशि हुने व्यक्तिहरूले विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि धर्म लाभ प्राप्ति हुने, सुख प्राप्ति गर्न सक्ने र दशम भाव भनेको कर्मभाव हो। कर्मभावमा शुक्रको शुभ दृष्टि, शुभ ग्रह भएको कारणले गर्दा व्यक्तिहरूलाई धार्मिक बनाउनेछ, व्यक्तिहरूलाई निष्ठावान बनाउनेछ, व्यक्तिहरूको सहयोगीपन रहनेछ, व्यक्तिहरू मृदुभाषी बन्न सक्नेछ, सहयोगी भावना भने व्यक्तिहरूमा रहिरहनेछ, जसको कारणले गर्दा जीवनमा एउटा आनन्द अनि सुख प्राप्ति गर्ने योग पनि विशेष गरेर सिंह राशि भएका व्यक्तिलाई प्राप्ति भइरहेको छ। अब विचार गरौँ कन्या राशि। यदि तपाईँको पनि कन्या राशि हो भने पनि तपाईँलाई विशेष गरेर शुभ समाचार प्राप्ति गर्न सक्ने, शुभ मंगलमय प्राप्ति गर्ने र जीवनमा जुन नैराश्य नैराश्य तपाईँको जीवनहरूमा रहेको थियो भने अब निराशबाट परिणत भएर तपाईँले सुखमा बदल्न सक्ने योगको स्थिति विशेष गरेर बनिरहेको छ। सुख प्राप्तिदेखि लिएर लाभ प्राप्ति हुने, विद्याहरूबाट लाभ, स्वास्थ्यमा लाभ, विदेशको लाभ, धन लाभदेखि लिएर कृषि व्यापार यन्त्र उपकरणहरूमा लाभ प्राप्ति गर्ने योगहरू विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेका छन्। एकदम अत्यन्त राम्रो रहेको छ। यो समयमा लिएका परीक्षा प्रतियोगिता जो जति रहेका छन् यी सम्पूर्ण क्षेत्रहरूमा भने भाग्यले पनि साथ दिने, धर्मप्रति एउटा आस्था विशेष गरेर पलाएर जाने र जीवनहरूमा प्रगति हुने योग भने कन्या राशि भएका व्यक्तिलाई रहिरहेको छ। अब विचार गरौँ तुला राशि। यदि तपाईँको पनि तुला राशि हो भने तपाईँलाई विपत्ति हुँदैछ है, धनक्षय हुँदैछ। स्त्रीको कारणले गर्दा कुनै पनि अग्रसर भएर कुनै पनि ठाउँहरूमा म नै ठुलो हुँ भन्ने एउटा दम्भ गरेर यदि अगाडि बढेको खण्डमा भने तपाईँलाई विपत्ति आउनेछ, धनक्षय हुनेछ, मान सम्मान नाश हुन सक्दछ। स्त्रीको कारणले गर्दा तपाईँको एउटा इज्जतहरू पनि डाउन हुन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। विपत्ति रहेको छ जीवनहरूमा, सम्पत्तिलाई प्राप्ति नगरेर विपत्तिमा परिणत हुने स्थिति योगहरू बनिरहेको छ। त्यसैले तुला राशि भएका व्यक्तिले यो समयहरूमा कुनै लेनदेन कारोबारहरू र प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिरहने क्षेत्रहरूमा प्रतिस्पर्धाको त्यो दौडधुममा तपाईँले भाग नलिनुहोला। तपाईँले जुन सफल बन्न सक्नुहुँदैन र आत्मबल गिर्ने सम्भावना हुन सक्दछ। तुला राशि भएका व्यक्तिले विशेष गरेर जुन अशुभ फल विशेष गरेर रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि पनि जुन शुक्रको गोचर फल भने त्यति लाभकारी विशेष गरेर रहेको छैन। शोकमा बदलिन सक्नेछ, भयमा परिणत हुन सक्नेछ। यात्रा नगर्नुहोला। यदि यात्रा गरेको खण्डहरूमा यात्राबाट दुर्घटनाका योगहरू बन्न सक्दछन्, अङ्गभङ्गहरूका योगहरू हुन सक्दछन् र धन हराउन सक्दछ, मान हराउन सक्दछ, मान गुम्न सक्दछ, पारिवारिक क्षतिदेखि लिएर जुन आफ्नो मनलाई पीडा गर्ने जस्ता विविध तनावका विषयवस्तुहरू हुन सक्दछन्। यो समयमा व्यक्तिहरूसँग डिभोर्स पनि हुन सक्दछ। विशेष गरेर तुला राशि भएका व्यक्तिहरू नै वृश्चिक राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी रहनुहोला। विदेशका यात्राहरूको योग त बन्दछ, तर पनि अशुभ भएको कारणले गर्दा विदेश यात्राहरू पनि विशेष गरेर सम्भव अनि सफल पनि नहुने योगहरू विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ धनु राशि। यदि तपाईँको पनि धनु राशि हो भने धनु राशि भएका व्यक्तिहरूलाई शत्रु, तपाईँका शत्रुहरू धेरै थिए भने अब अझै शत्रु बढ्ने योगहरू बनिरहेको छ। शत्रुले प्रगतिमाथि डाहा गरिरहेका छन्, तपाईँ अगाडि बढिरहनु भएको छ, तर तपाईँलाई होच्याउनको लागि, तपाईँलाई गलत साबित गर्नको लागि धेरैले तपाईँको पछि लागिरहेका छन्। तर आफ्नो कर्म र आफ्नो विचार र आफ्नो भावद्वारा कुनै पनि कार्यहरूलाई गर्नलाई नछोड्नुहोला। आफ्नो कर्तव्य र आफ्नो पुरुषार्थले भ्याएसम्म, आफ्नो जुन नैतिकता अनि आफ्नो विचार अनि ज्ञानले भ्याएसम्म आफूले सत्कर्म रूपी कार्यलाई गर्न नभुल्नुहोला। तपाईँको शत्रुहरू जो जति तपाईँको पछि लागे पनि तपाईँका शत्रुहरू विशेष गरेर नासिँदै जानेछन् भने केही आत्मीयजनहरू तपाईँका शत्रु भएको कारणले गर्दा त्यस्ता व्यक्तिहरूबाट अलिकति टाढा रहनुहोला जुन धनु राशि भएका व्यक्तिले। अब विचार गरौँ मकर राशि। यदि मकर राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि सुख प्राप्तिका योगहरू प्राप्ति हुने, जुन तपाईँको विवाहका बन्धनहरूका योगहरू विशेष गरेर बन्न सक्ने, पुत्र लाभ अथवा सन्तान लाभका योगहरू विशेष गरेर जुन प्रेग्नेन्ट हुनुहुन्छ भने तपाईँले पुत्र प्राप्ति अथवा पुत्र लाभहरू प्राप्ति हुन सक्ने, अथवा तपाईँले ऋतुदान दिनुभएको थियो भने अथवा त्यहाँमा बच्चामा भन्ने हो भने पुरुषको जन्म हुन सक्ने जस्ता तमाम विषयहरू भने विशेष गरेर घरमै एउटा घरलाई नै उज्यालो बनाउन सक्ने एउटा विशेष शुभ योग भने मकर राशि भएका व्यक्तिलाई विशेष गरेर रहेको छ भने अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि पनि हरेक क्षेत्रहरूबाट आय अनि आगमनका क्षेत्रहरू बन्नेछन्। व्यापार बिजनेस गरिरहेका व्यक्तिहरूका लागि बिजनेस क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ। भविष्यवाणी गर्ने क्षेत्रहरूमा पनि विशेष गरेर व्यक्तिहरूलाई लाभ प्राप्ति गर्दैछ, सुख प्राप्ति हुँदैछ भने धन आदिको आगमनका विशेष गरेर मार्गहरू प्राप्ति हुँदैछन्। र अन्तिम राशि जुन रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि जीवनहरूलाई हरेक प्रकारका अशुभतालाई नै शुभतामा बदल्न सकिने, हरेक प्रकारका निराशालाई आशामा बदल्न सकिने, हरेक प्रकारका तनावहरूलाई एउटा जीवनको गतिसँग, एउटा जीवनको मार्गसँग अगाडि बढाउन सकिने एउटा शुभ योग निर्माण भने विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। त्यसैले यी सातवटा राशि भएका व्यक्तिहरू पनि जीवनहरूमा सप्रिँदैछन्, धेरै समयदेखि अगाडि लागेको ऋणबाट मुक्ति प्राप्ति गर्दैछन्, धनधान्यहरूको वृद्धि प्राप्ति गर्दैछन् र एउटा मान सम्मान पद प्रतिष्ठाको एउटा बाटो अनि मार्गहरू विशेष गरेर खुल्दैछ भन्दै आजको यो विशेष।